हेलो नमस्ते, सबैलाई स्वागत छ हाम्रो सक्सेसफुल वाइटी युट्युब च्यानलमा। सबै माझ हजुरले बाहिर देखिहाल्नु भएको छ थम्बनेलमा आज हामी केस बारेमा कुरा गर्नेछौँ। आज हामी खरिदारमा के के पढ्नुपर्छ भन्ने बारेमा कुरा गर्दछौँ। अरू सबै जानकारीहरू खरिदारमा के छ, क्वालिफिकेसनहरू सबै मैले अघिल्लो भिडियोमा बताइसकेको छु। आज हामी खरिदारमा के पढ्ने त्यस विषयमा जानेछौँ। ल सुरु गरौँ। हेर्नुहोस्, यो हुनेछ खरिदारको प्याटर्न। पहिलो भाग र दोस्रो भाग हुनेछ। पहिलो भागमा दुईवटा लिखित इक्जाम हुनेछ। हेर्नुहोस्, जो यो प्रथम चरण छ, प्रथम चरणमा एमसिक्यू क्वेसनहरू मात्रै आउनेछ र यो द्वितीय चरणमा पुरैको पुरै लिखित नै रहनेछ। र यो अन्तिम चरण भइगयो हजुरहरूको यो कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता जो 50 नम्बरको हुने भयो। अब हेरौँ लिखित परीक्षाको योजनाहरू हेरौँ, कसरी लिखित परीक्षा गराएको छ। प्रथम चरणमा हेर्नुहोस्, प्रथम चरणमा सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षण छ, जसको पुरा पूर्णाङ्क रहेको छ 100 र पास हुने अङ्क रहेको छ 40। अब यसमा हेर्नुहोस्, विषयवस्तुगत भनेको छैन यसमा एमसिक्यू क्वेसनहरू मात्रै आउनेछ, मल्टिपल चोइस क्वेसन। हजुरहरूलाई यसमा 50वटा प्रश्न दिनेछ र हजुरहरूको अङ्क रहनेछ, प्रत्येक प्रश्नको अङ्क 2 रहनेछ। 50वटा प्रश्न दिनेछ, 100 नम्बरको भइगयो। र हजुरहरूलाई यसमा समयको पनि ध्यान दिनुपर्छ। यसमा हजुरहरूलाई 45 मिनट मात्रै मिल्नेछ, 50 मिनट टाइम दिइनेछ। अब यो 50 मिनटमा हजुर हेर्नुहोस्, 50वटा क्वेसन छ र 45 मिनट छ भनेपछि 1 मिनट पनि नलगानु पर्यो हजुरहरूले प्रश्नहरू सोलुसन गर्ने बेला। अब यसमा हजुरलाई यो मल्टिपल चोइस प्रश्न भनेपछि जस्तै कि हजुरलाई चारवटा अप्सन दिने भयो, कुनै एउटा क्वेसन दिएर चारवटा अप्सन दिने भयो, तीमध्ये एउटामा टिक लगाउनु पर्ने भयो। अब आयो दोस्रो नम्बरमा लिखित परीक्षाको द्वितीय चरण, सेकेन्ड फेजमा। अब हेर्नुहोस्, द्वितीयमा सुरुमा छ हजुरहरूको कार्यालय व्यवस्थापन छ, जो माथिको जस्तै गरी नै 140 नै रहेको छ, 100 मार्क्स फुल अनि फेरि 40 नम्बरमा उत्तीर्ण। यसमा हेर्नुहोस्, विषयगत यसमा रहेको छ कि छोटो र लामो प्रश्नहरू रहेको छ। हेर्नुहोस्, अब यसलाई 2.5 घन्टा दिएको छ समय। हेर्नुहोस्, 12वटा प्रश्न 5 अङ्कको आउनेछ, 4वटा प्रश्न 10 अङ्कको आउनेछ। अब अर्को आयो तृतीय कार्य ज्ञान सम्बन्धी, अब जब नलेज रिलेटेड सब्जेक्ट भनेको छ। यसमा पनि त्यही छ, 100 मार्क्स पूर्णाङ्क हो अनि फेरि उत्तीर्णाङ्क 40 रहेको छ। यसमा पनि छोटो लामो गरेर नै पढ्नुपर्नेछ। 8वटा प्रश्न 5 नम्बरको आउनेछ, 6वटा प्रश्न 10 नम्बरको। यसमा पनि 2.5 घन्टा नै हुनेछ, 2 घन्टा 30 मिनट। अब आयो हजुरको अन्तिम चरणमा। अन्तिम चरणमा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता, computer skill test and interview. अब हेर्नुहोस्, यो तालिकामा हेरे अनुसार कम्प्युटर सिप परीक्षणमा हजुरहरूको पूर्णाङ्क रहेको छ 10, प्रयोगात्मक हुने हो हजुरहरूको यो कम्प्युटर सिप परीक्षण। 15 मिनट दिइनेछ हजुरहरूले, 15 मिनटमा हजुरहरूलाई जे जे सोध्छ, जे जे गर भन्छ त्यहाँ त्यही नै गर्नुपर्छ। अब आयो त्यसपछि आयो अन्तर्वार्ता हुने भयो, व्यक्तिगत अन्तर्वार्ता, हजुरहरूको इन्टरभ्यू हुने भयो। यसमा रहेको छ 40 नम्बर, खालि मौखिक हुने हो, टाइम तोकिएको छैन, जति समयसम्म पनि हजुरहरूलाई बसालेर सोधपुछ गर्न सक्छ। अब आयो, अब यसमा तपाईँ हजुरहरूले के के कुरालाई ध्यान दिनुपर्छ भन्ने बारे लेखेको छ। अब पहिलो नम्बरमा छ, यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा अप्राविधिकतर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण र तथा अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई भागमा विभाजन गरिएको छ अरे। तालिका 1 र तालिका 2 मा दिइएको अनुसार लिखित परीक्षा माथि उल्लेखित सबै सेवा सबै समूहको लागि अनिवार्य हुनेछ। माथि यो पहिलो उसमा पहिलो नम्बरमा अप्राविधिकतर्फ न्याय, परराष्ट्र प्रशासन, लेखा परीक्षण भनेको छ नि, यो सबैमा पहिलो चरण, पहिलो तालिका जो थियो, पहिलो र दोस्रो तालिका, त्यो लिखित अनिवार्य नै हुनेछ, सबैमा अनिवार्य नै हुनेछ भनेको छ।
माथि उल्लेखित सेवाका सबै समूहका लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै र अनिवार्य हुनेछ। अब हेर्नुहोस्, एउटै रहनेछ अरे माथिको त्यो अनुसार प्रथम, द्वितीय र तृतीय, अनि फेरि हजुरहरूको प्रश्नहरू एउटै रहनेछ, हजुरले सबैमा दिन पाउनुभयो। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठभित्र राखेर समेत प्रयोग गर्नुपर्नेछ। अब हजुरहरूको इक्जाम हुने हो भनेपछि नेपाली भाषामा हुन्छ अरे हैन। अब नेपाली भाषामा कुनै कुनै ठाउँमा मात्रै अङ्ग्रेजी शब्द प्रयोग गर्नेछ अरे। अब आयो हजुरहरूको लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ अरे। या त नेपाली मात्रै हुने हो, या त अङ्ग्रेजी मात्रै हुन्छ अरे, या त फेरि नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। हजुरहरूले चोइस गर्नुपर्ने हो के हुनेछ, के कुन भाषामा लेख्न चाहनुहुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस, हेर्नुहोस् मैले यो माथि भनेको छ नि अङ्ग्रेजीमा कोष्ठभित्र राखेर समेत देखाइनेछ नबुझ्ने क्वेसनहरू। अब यसमा लेखेको छ वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस हो भनेर भनिदिएको छ। हेर्नुहोस्, प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। अब यसको मतलब के हो भनेपछि हजुरको जो त्यो सुरुको प्रथम चरणमा जो मल्टिपल चोइस क्वेसन छ 50वटा, त्यसमा हजुरले एउटाको पनि गलत आन्सर लगाउनु भयो टिक भनेपछि अब त्यसमा हजुरको 20% जति कट्टा हुने भयो अरे मार्क्स, मतलब 0.2, एउटा प्रश्नदेखि 0.2 मार्क्स कट्टा हुने भयो। हजुरले जस्तै कि हजुरको जस्तै कि मानौ हजुरले अहिलेसम्म एउटा प्रश्न सही गर्नुभएको छ न, एउटा प्रश्न सही गर्नुभएको छ र हजुरले अर्को दुईवटा प्रश्न गलत गर्नुभयो भनेपछि जो सही भएको प्रश्नदेखि हजुरलाई मार्क्स मिलिएको छ, अब गलत भएकोदेखि गलत भएको कति छन् त्यसलाई त्यहाँदेखि काटेर हजुरलाई मार्क्स मिल्ने भयो। जस्तै कि 2 नम्बर आएको छ हजुरको एउटा हो सही भएको हुँदा, अब फेरि दुईवटा गलत गर्नुभएको छ भनेपछि 0.2 कट्टा हुन्छ एउटा प्रश्नदेखि, दुईवटा प्रश्नदेखि गर्दा 0.4 कट्टा भयो भनेपछि हजुरलाई मिल्ने भयो हजुरको त्यो एउटा प्रश्नको आन्सर हजुरको जो सही छ नि त्यसमा मिल्ने भयो 1.6 नम्बर मिल्ने भयो, 1.6 मिल्ने भयो। अब बहुवैकल्पिक प्रश्नहरू हुने इक्जाममा परीक्षामा हजुरले कुनै पनि क्यालकुलेटर लैजान पाउनुहुने छैन। जो बहुवैकल्पिक हुन्छ, जो प्रथममा मात्रै छ, क्यालकुलेटर लग्न पाउनुहुने छैन। परीक्षामा सोधिने प्रश्न सङ्ख्या, अङ्क र अङ्कभार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछ भनेको छ। विषयगत प्रश्न हुने पत्र विषयका प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नुपर्नेछ। अब हजुर यसमा ध्यान दिनुहोस्, हजुरलाई उत्तर पुस्तिका यति नम्बरको आन्सर एमा लेख्ने भनेर पहिल्यै बताइदिएको हुन्छ, उत्तर पुस्तिका हुन्छ, हजुरले त्यहीँ मात्रै लेख्नुपर्नेछ कति नम्बरको आन्सर हो भनेर, अन्यथा लेख्न पाइने छैन अरू ठाउँमा। यस पाठ्यक्रम योजना अन्तर्गत पत्र विषयका विषयवस्तुमा जे सुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन नभई कायम रहेका यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। अब हेर्नुहोस् 11 नम्बरमा के लेखेको छ भनेपछि प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको लिखित परीक्षामा सम्मेलन गराइनेछ। अब हजुरले पहिलो चरणमा जति बेलासम्म हजुर पास हुनुहुन्न त्यति बेलासम्म द्वितीय चरण हजुरले दिन पाउनुहुने छैन। पहिलो चरणमा पास भएपछि मात्र द्वितीय चरण दिन पाउनुहुनेछ। लिखित परीक्षाको प्रथम चरणमा प्राप्त गरेको प्राप्ताङ्क 100% अङ्क तथा द्वितीय चरणको प्राप्ताङ्कहरू जोडी कुल अङ्कको आधारमा लिखित परीक्षाको नतिजा प्रकाशित गरिनेछ। अब हेर्नुहोस् यसमा के छ भनेपछि यो 11 नम्बर र 12 नम्बरको कुरा बुझ्दा हजुरहरूले प्रथम चरणमा 40 नम्बर ल्याए पास, हजुरलाई पास गराइदिने भयो, तर द्वितीय चरणमा हजुरहरू पास हुनुभएछ तब पनि हजुरहरूको नाम निस्किन्न। किन निस्किन्न भनेपछि हजुरहरूको पहिलो चरण र द्वितीय चरणको पहिलो चरणमा 100 नम्बर छ, द्वितीय चरणमा 200 नम्बर छ। 300 नम्बरमा हजुरहरूको कति नम्बर आएछ, जस्तै मानौँ 300 नम्बरमा हजुरहरूको 200 नम्बर आएको छ भनेपछि हजुरहरूभन्दा माथि अब उनीहरूले छान्ने हुन्, जसको बढी नम्बर आएको छ जम्मा त्यसैलाई मात्रै छानिने गर्दछन्। तब सेकेन्ड फेजमा अलि गाह्रो हुन्छ सेकेन्ड फेजमा नाम निस्किनको लागि। अब 13 नम्बरमा भनेको छ लिखित परीक्षामा छनौट भएका उम्मेदवारहरूलाई मात्र अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गरिनेछ भनेको छ। अब यसमा सेकेन्ड फेजमा पास भएपछि मात्र अर्को त्यो कम्प्युटर सिप र इन्टरभ्यू हुने हो भन्दैछ हैन। लिखित परीक्षा र अन्तिम चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ताको कुल अङ्क योगको आधारमा अन्तिम परीक्षाफल प्रकाशित गरिनेछ। हजुरहरूको कम्प्युटरमा थियो हजुरहरूको 10 नम्बर, इन्टरभ्यूमा थियो 40 नम्बर, सेकेन्ड फेजमा थियो 200 नम्बर, अनि फेरि फर्स्ट फेजमा थियो 100 नम्बर। यसै गरी हजुरहरूको छ जम्मा 350 नम्बर, 350 मार्क्स रहेको छ। अब अन्तिममा हजुरहरूको 350 नम्बरमा कति नम्बर आयो, जसको बढी नम्बर आएछ, जतिजनाको कोटा खुलेको छ त्यतिजनाको मात्र नाम आउनेछ भनेको छ। अब 15 नम्बरमा उल्लेखित परीक्षा योजना लागू भएपछि योभन्दा अगाडिको परीक्षा योजना खरेज हुनेछ भनेको छ। अब 16मा पाठ्यक्रम लागू भएको यही 2078 77 78 को फागुन महिनामा प्रकाशित भएको विज्ञापनदेखि हो रे। अब जो यो पाठ्यक्रम देखाएको छ यो अहिले यो 77-78 को फागुन महिनादेखि प्रकाशित भएको हो, नत्र योभन्दा अगाडि द्वितीय सेकेन्ड फेजमा हजुरहरूको म्याथ र साइन्सको एमसिक्यू क्वेसन हुन्थ्यो, त्यसमा पनि मल्टिपल चोइस क्वेसन हुन्थ्यो। अहिले चाहिँ लिखित राखिएको छ। अब आयो के के पढ्नुपर्छ हजुरहरूले, हेर्नुहोस्। सामान्य ज्ञान तथा आधारभूत कार्यालय सिप परीक्षणमा अब हजुरहरूको यो खण्ड कमा सामान्य ज्ञान सम्बन्धी दिन्छ र खण्ड खमा हजुरहरूको यो बेसिक अफिस स्किल टेस्ट, जसलाई बुस्ट पनि भन्छन् सर्टकटमा, आधारभूत कार्यालय सिप परीक्षण पनि भन्छन्। अब हेर्नुहोस्, सुरुमा हजुरले खण्ड कमा हेर्नुहोस्, सौर्यमण्डल र भूगोलदेखि आउनेछ। हेर्नुहोस्, जसरी हजुरले त्यो हेर्न सक्नुहुन्छ त्यहाँ 12 अङ्कको आउनेछ यो 1देखि। हेर्नुहोस्, 6वटा प्रश्न आउनेछन् यो सूर्यमण्डल र भूगोलदेखि, प्रत्येकको अङ्क 2 रहनेछ, सबैको अङ्क 12 रहनेछ। त्यस्तै गरी इतिहासदेखि पनि आउनेछ, हेर्न सक्नुहुन्छ हजुरहरू। हजुरहरू यो भिडियोलाई पोस्ट गरेर नि हेर्न सक्नुहुन्छ। म अहिले सरासर जान्छु, हजुरहरूलाई देखाइदिन्छु के के रहेको छ भनेर। नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिदेखि पनि 12 नम्बरको हेर्नुहोस्। विज्ञान प्रविधि जनस्वास्थ्य र वातावरणदेखि पनि 12 नम्बर। अब अर्को रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरूबाट पनि 12 नम्बरको आउनेछ। यो खण्ड कमा हजुरहरूको यति नै हो, 5वटा दिएको छ, हरेकमा 12-12 नम्बरको हजुरहरू हेर्न सक्नुहुन्छ। भिडियोलाई पुस गरेर हेर्नुहोला। अब आयो हाम्रो खण्ड बी। हेर्नुहोस्, मैले अघि भनेको थिएँ नि बुस्ट भन्छन् भनेर, बेसिक अफिस स्किल टेस्ट। हेर्नुहोस्, एमा रहेको छ खण्ड बी 40 नम्बरको आउनेछ। अब म यो खण्ड बी को यो सबै प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू, इम्पोर्टेन्ट प्रश्नहरू आउने दिनमा ल्याउने रहन्छु हजुरको माझ। अब यसमा पहिलो रहेको छ रोजु गर्नु भनेको छ। हेर्नुहोस्, 2 नम्बरमा खाली स्थान वा क्रम पुरा गर्ने, तेस्रो स्थानमा वर्गीकरण गर्ने, चौथोमा सम्बन्ध परीक्षण, पाँचौँमा फाइलिङ अभिरुचि परीक्षण, छैटौँमा निर्देशन अनुसरण गर्ने, सातौँमा सङ्ख्यात्मक चातुर्यता परीक्षण, अनि फेरि आठौँमा कोडिङ र भिडिङ परीक्षण भनेको छ। अब नौौँमा विश्लेषणात्मक तार्किक परीक्षण भनेको छ र दसौँमा दिशा र दूरी ज्ञान परीक्षण भनेको छ। हजुरहरू हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यसमा कहाँ कहाँदेखि दिएको छ हेर्नुहोस्। सामान्य ज्ञानदेखि मात्रै 60 नम्बरको आउने हो, प्रत्येक एकाइदेखि छवटा प्रश्न आउनेछ भनेर लेखिदिएको छ हेर्नुहोस्। अनि फेरि यता आधारभूत कार्यालय सिप परीक्षणमा 40 नम्बरको आउने हो, प्रत्येक एकाइदेखि दुईवटा प्रश्न हाल्नेछ, दुईवटा प्रश्न प्रत्येक एकाइदेखि दुईवटा गरी 20वटा प्रश्न आउनेछ भनेको छ। यसदेखि जस्तै कि हजुरको यसमा रोजो गर्नेमा हजुरहरूलाई 2 नम्बरको आउला, अनि फेरि दोस्रो नम्बरमा खाली स्थान वा क्रम पुरा गर्नेमा हजुरहरूको दुईवटा प्रश्न आलाहरू। यसमा यति नै रहेको छ। अब आयो कम्प्युटर टेस्टमा के हुन्छ। जो हजुरको तृतीय चरणमा जो कम्प्युटर टेस्ट रहेको छ त्यसमा के के पढ्नुपर्छ हजुरलाई? खालि यसमा बेसिक स्किल मात्रै चाहिन्छ कम्प्युटरको, जस्तै कि विन्डोज बेसिक चाहिन्छ। हेर्नुहोस्, इन्ट्रोडक्सन टु GUI भनेको छ, ग्राफिकल युजर इन्टरफेस भनेको छ। अब स्टार्टिङ सटिङ डाउन विन्डोज भनेको छ, basic Windows element, desktop, text bar, my computer, recycle bin एक्स्ट्राहरूको बारेमा हजुरलाई थाहा हुनु पर्यो। Concept of files and folder, files folder कसरी क्रिएट गर्छन्, कहाँ सेभ गर्छन्, यी नर्मल कुराहरू थाहा पाउनु पर्ने भयो। अनि फेरि searching files and folder, search कसरी गर्छन् फाइल फोल्डरलाई, यस्तै हो नर्मल कुराहरू थाहा पाउनुपर्छ। अब आयो वर्ड प्रोसेसिङ या MS word. अब यो MS word भन्ने सफ्टवेयरमा हजुरहरूलाई यो सफ्टवेयर यो पढ्नुपर्ने हुन्छ, यसमा कसरी काम गर्छन् भनेर। Creating, shaping and opening document भनेको छ। अब typing in Devanagari and English, हजुरले नेपाली र इङ्ग्लिसमा टाइपिङ गर्नुपर्नेछ अरे यसमा। जसरी अब यसमा नेपाली र इङ्ग्लिसमा टाइपिङमा ध्यान दिनुपर्छ, अलि राम्रो हुनुपर्छ टाइपिङ यसमा। अब टेक्स्ट फर्मेटिङ भनेछ। अब यही सफ्टवेयरभित्र font size, color, underline, italic, bold etcetera यिनीहरूको बारेमा थाहा पाउनु पर्यो। प्याराग्राफ फर्मेटिङको बारेमा थाहा पाउनु पर्यो। प्याराग्राफ फर्मेटिङभित्र एलाइन्मेन्ट, इन्डेन्टेसन, स्पेसिङको बारेमा थाहा पाउनु पर्यो। Inserting header and footer, page number यिनीहरू कहाँदेखि लगाउने त्यो थाहा पाउनु पर्यो। पेज सेटिङमा मर्जिन, पेज साइज, ओरिएन्टेसन, अब यो कुरामा थाहा पाउनु पर्यो। Previewing and printing the document, previewing document बनाइसकेपछि योलाई प्रिन्ट आउट गर्दा कस्तो देखिन्छ भनेर प्रिभ्युइङ गर्न सकिन्छ र डकुमेन्टलाई प्रिन्ट कसरी गर्छन्, सामान्य यो यसबारेमा थाहा पाउनु पर्यो हजुरले। हेर्नुहोस्, अब यसमा भनेको छ कसरी मार्क्स हजुरलाई दिइन्छ त। 15 मिनटको त हो, हजुरहरूलाई थाहा छ, 10 पूर्णाङ्कको पनि हो। अब हेर्नुहोस् यसमा देवनागिरी टाइपिङ, नेपाली टाइपिङमा हजुरहरूलाई 2.5 नम्बर, 2.5 नम्बर दिनेछ, 5 मिनट टाइम दिनेछ, 2.5 नम्बर दिनेछ। अब इङ्ग्लिस टाइपिङमा पनि 2.5 नम्बर दिनेछ, 5 मिनट टाइम दिनेछ। अब अर्को विन्डोज बेसिक एन्ड MS वर्डमा जो यो यतातिर यो भनिरहेको छ यिनीहरूको बारेमा सोध्ने हो, जे पनि सोध्न सक्छ यही माथि अनुसार हैन। त्यसपछि हजुरलाई त्यहीँदेखि 5 नम्बर दिइनेछ। अब हाम्रो रह्यो कहाँ कहाँदेखि के के गर्नुपर्छ भन्ने कुरा रह्यो। हेर्नुहोस्, देवनागिरी टाइपिङ स्किल टेस्टको लागि 150 शब्दहरूको एउटा टेक्स्ट दिइनेछ, 150वटा शब्द लेख्नुपर्नेछ। र हेर्नु, 5 मिनटमा हजुरलाई 150 शब्द लेख्नुपर्नेछ नेपालीमा। त्यस्तै गरी इङ्ग्लिसमा 200 शब्द लेख्नुपर्नेछ हेर्नुहोस् 5 मिनटमा। अब त्यस्तै गरी विन्डोज बेसिक र वर्ड प्रोसेसिङको बारेमा के के सोध्छ हेर्नुहोस्, हजुर आफै हेर्नुहोस्, यहीँ लेखेको छ हेर्नुहोस्। ए ओपन डकुमेन्ट गर्न सोध्छ हेर्नुहोस्, हजुर यहाँ हेर्न सक्नुहुन्छ। Apply 1.5 line spacing for all text, यी कुराहरू नै सोध्छ, अरू केही छैन यसमा। हेर्नुहोस्, यति नै हो यो खरिदारको पाठ्यक्रम, यति नै हो। हेर्नुहोस्, मैले हजुरलाई योभन्दा अगाडि पनि अरू भिडियो खरिदारको के के क्वालिफिकेसन छ त्यो सबैको बारेमा जानकारी दिइसकेको थिएँ। मैले त्यस भिडियोमा हजुरहरूलाई यो खरिदारमा के के पढ्नुपर्छ भन्ने कुरा बताइदिएको थिएँ। यसमा बताउँछु भनेर भनेको थिएँ हजुरहरूलाई, र मैले यो भनेको छु। यही नै हो, अरू केही छैन। राम्रोसँग पढ्नु होला। हजुरहरूको अपकमिङ इक्जामको लागि हजुरहरूलाई बेस्ट अफ लक। र भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा म यस्तै भिडियो ल्याएर हजुरहरूमाझ आउनेछु। धन्यवाद।